हाम्रो आदरणीय दाईलाई welcome छ मेरो भ्लगमा। कोरियाबाट अमेरिकाबाट मात्रै आउँछ दाईको, अब हाम्रो छैन। फ्यानहरू तिनजना जहिले आउनुहुन्छ उहाँहरू चाहिँ जदा एफसीका खेलाडी पनि हो अनि डाई हार्ड फ्यान हो पनि है फुटबलको चाहिँ। भर्खर 16 पुग्दैछौ नि त।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर आज चाहिँ फ्रेन्डली म्याच छ हाम्रो। फ्रेन्डली म्याच चाहिँ हाम्रो जदा भर्सेस बेलबारी बिच हुन गइरहेछ। चाहिँ अब यहाँबाट रेडी भएर जानु आँटेको छु। अनि त्यहाँ भाइहरू चौरीमा आइसकेको छ अरे। अब म चाहिँ यहाँबाट लाग्छु है त।
के नगर्ने?
तिमीहरू कुदिसक्यौ नि?
भर्खर बुझिसक्यो।
कुदिसकेर भर्खर कुदेर यहाँ बसिरहेछ। अब अनि खोइ त नि वार्मअपहरू गर्नु पर्दैन, स्टिचिङहरू
अघि त
गरेन है मैले। यसले यो गफ छ, त्यो भाइले ढाड्दैन, यसले ढाड्छ।
छैन त वार्मअप गरेको गरेको त
वार्मअप गर्नु आउनु पर्ने नि, मैले सिकाएको थिएँ।
वार्मअप गर्नुपर्छ कोन राखेर हो केटा।
त्यो चाहिँ अब केही समय पछाडि चाहिँ आजको फ्रेन्डली म्याच चाहिँ स्टार्ट हुनु गइरहेछ। अनि हाम्रो कालो हप्सी भाइ भर्खर आउने, भर्खर सुतेर आउने होइन? आइस कि काम गरेर आइस? कस्तो खाले काम गरिस्?
Are you comedy me?
हो मकै छोडाउँदा छोडा कति मेहनती छ यो। जदा एफसीका प्लेयरहरू अनि हाम्रो एकमात्र दाई आइसक्नु भएको छ। डेन दाई ल अलिक खुट्टा मर्मत गर्नु है, त्यहाँ काट्ला ओर्ला। यहाँ अनि अरू भाइहरू लुगा लाउँदैछ अनि हाम्रो डेन दाई पनि लाउनु हुँदैछ है त। हाम्रो आदरणीय दाईलाई welcome छ मेरो भ्लगमा। अनि यो कोरियाबाट भर्खर आएको जुत्ता स्टोरीमा देखिरहेको थियो दाईको, कोरियाबाट अमेरिकाबाट
Thanks. Love you. Forever.
मात्रै आउँछ दाईको, अब हाम्रो छैन। अब दाई चाहिँ यो उमेरमा पनि स्टिल अझै गेम खेल्नुहुन्छ। अब 40 पुगिसक्नुभयो, हामी अब
के बोले भाइ? के बोले? के बोले? के छ?
45 पुगिसकेर पनि हाम्रो भनेपछि अब हामीले पनि खेल्नुपर्छ यसरी। 45 वर्षसम्म चाहिँ हामीले पनि दाईको जस्तै बाटोमा हिँड्नु पर्यो। अनि यहाँ भाइहरू हाम्रो जदा एफसीका भाइहरू चाहिँ रेडी हुँदैछ। अनि आज हामीसँग फ्रेन्डली छ। अब उहाँहरूको चाहिँ रेड जर्सी छ, फिल्डभित्र प्रवेश गरिसक्नु भएको छ। अनि हाम्रो यहाँ फ्यानहरू पनि आउनुभएको छ, जदाबाट फ्यानहरू तिनजना जहिले आउनुहुन्छ उहाँहरू चाहिँ जदा एफसीका खेलाडी पनि हो अनि डाई हार्ड फ्यान हो पनि है फुटबलको चाहिँ। यतिको चाहिँ हुनुपर्छ। हाम्रो फ्रेन्डली म्याच चाहिँ अब हुनु गइरहेछ। त्योभन्दा अगाडि चाहिँ हाम्रो केटाहरू कोरोन्डो खेल्दैछ यसरी। अनि अपोनेन्ट टिम पनि आइसकेको छ उता, उहाँहरू पनि ड्रेसअप गर्नुहुँदैछ कोही। अब केही समय पछाडि चाहिँ हाम्रो गेम स्टार्ट हुन्छ। अनि केटाहरू यहाँ डुममा हल्का डिस्कसन पर्दैछ, हल्का गेमहरू डुममा यसरी। अब रेडी भइसकेको भन्दा नि हुन्छ। अनि अपोनेन्ट टिम पनि वार्म गर्दै रेडी भइसकेको छ। अनि हाम्रो केटाहरू पुरै रेडी भएर अब सुरु हुन आँटेछ हाम्रो चाहिँ आजको फ्रेन्डली म्याच। यता चाहिँ जदा एफसीका प्लेयरहरू चाहिँ वार्मअप स्टिचिङ गर्नुहुँदैछ अनि हाम्रो केटाहरू चाहिँ अगाडि आए जदा एफसीको पुरै।
बल चालु भइसकेको छ अब। यसै गरी राजकुमार राईको खुट्टामा बल पुगिसकेको छ।
होइन हौ, त्यहाँ सुवर्णको।
त्यति बेला राजकुमार दाइको मेला त्यो घर
होइन, पूजा भएको त अर्कै दिन पो हो त अहिले।
ए त्यही हो भाइ।
पूजाको दिन पो कराएको त।
त्यो पूजाको दिन त अनि राजकुमार दादी लाग्यो, हामीले जुत्ता सुत्ता फुकालेर उता जान आँटेको थिएनौँ दाइको
अन्त अनि नुलाई पागल
भिडियो बनाइरहनु
जुत्ता सुत्ता फुकालेर हामी उता जान आँटेको, अनि त्यो दाइ आयो अनि हत्तन
दादा राति जाँदा नि म अलिक हो आइसक्यो मिलाउँछु चिकिन्छ नि स्ट्यामिना घटाउँछु आज।
चौरीको
कोही फिजीलाई निक्लिनु दिँदैन होला, फिजीलाई निक्लिनु दिँदैन
हाँ नौको सँग आएको नि हामी निमिको
हुन्छ।
ट्रेनिङ गराउँछ कि गराउँदैन हौ?
गराउँदैन नि त।
आफै आफै
अनि उहाँ के पो बढाइमा
बडाङमा बालादाले
बाह्रले चाहिँ गराउँछ है बडाङ।
किन जानु छोडेको बडाङ चाहिँ?
जान्छ नि त।
दाइको नाम
उयो
धामु होइन दामु। राजकुमार चाहिँ कुन हो भन्नु
यो दाइलाई भरान दाइ भन्दो रहेछ।
कसलाई?
22 नम्बर दाइसँग आएको होइन तर म
भरान दाइ पो भन्दो रहेछ अघि मागेसँग।
कहाँ यहाँ खोज्नु गयो
अनि यहाँ यस्तो थिएन नि त,
मारेन करायो दाइ।
तर त गएन
अहिले म र उज्जवलले गएको
ए दाइहरूले करायो।
यस्तो थिएन फेरि, खुल्ला कस्तो गाडी थियो है।
खुल्ला पो भएको त।
त्यतिखेर काँडै काँडा पनि थियो नि है।
यस्तोमा एउटा गोल भेटेको मैले।
हालिदिने कुरा गर्दै
ए दाइ टाइफाइड पनि भइदियो त्यही माथि। टाइफाइड पनि भइदियो फेरि भला परेको म।
हो यार, तर यो पनौती नि हो।
अस्ति सुर्गाबारीमा पनि त्यस्तै गर्यो।
यो हाम्रो लागि पनौती नि हो। स्कुल देखाइदिनु न फेरि। म जस्तो पो जस्तो
हो के गर्छु
यति ल बोलाउनु हुन्छ कि ल। त्यो पनि साइड चेन्ज गरेर रात चढिराख्नु
नखेल्ने अरे हौ।
होइन।
अप छ अप छ अप छ।
ल आएन।
त्यो एउटा दाइ थिएन,
कुन हो?
त्यो सेतो लाउने दाइ हौ। परेन लु त।
अहिले साइडमा मार, साइडमा छ बल फेसको केमा हौ? गेम पनि खेलायो तिमीहरूलाई?
पास माग्नु गएको होइन, साइडमा जा साइडमा जा भनेको यो दाइले। अनि साइड म त्यहाँ साइडमा
आयो
पर्व त खेलो सुरुमा होइन पर्व
हाफ टाइम भएको छ।
म सपमा जान्छु।
एउटा प्लेयर सबै छ
कतिजना? ए एक्सरै खतरा लाग्छ मलाई त।
8 प्लसमा जुम ल
चटपट खुवाउँछु
ल साँच्ची?
तेरो गोल हानेन भने चटपट खुवाउने।
ए हान भन्छ
मैले गोल हानिनँ भने
लाउँदै लाउँदैन ग्यारेन्टीमा। हामीसँग खेल्दा गोल लाउँदैन यार।
ओए जे गरे पनि हामीले पाइहाल्छौँ।
आदित्य अब अफसाइडै मात्रै बस्छ हेरे अब।
के
चढिरहेको भएको दामी बब्बाल देखिन्छ। बब्बाल देखिन्छ। आदित्य कतिखेर खेल्छ र हुँदै
राजकुमार दाईलाई फेरि त्यही दाईलाई
बिजन है।
र यहाँ गोल पनि सकेको थिए र अनि त्यस पछाडि हाम्रो पछि मात्रै के हुन्छ है?
भाइ तिमीहरूको पालामा त
तिमीहरूको पालामा हेर नि टिभी कस्तो हामी।
हाम्रोमा झन् कस्तो भएछ।
तिमीहरूको त भाइ बिग्रियो भने बनाउने मान्छे पनि छैन। हाम्रो छोरा हो टिभी बिग्रियो भने म त छुदिनँ त टिभी बिग्रियो भने 3 लाख तिर्नु परिहाल्छ।
अनुकूल हो स्पेसल। 3 होइन 4
3 हो
7 कि कति भन्नु जस्तो
4 हौ मुला, 7को कुरा निकालेर फेरि।
3 हौ भाइ पर सेकेन्ड ह्यान्ड हो, सेकेन्ड भएन टिभी 3 लाख।
ए अहिलेको चाहिँ भनेको
फेरि राजकुमार दाईलाई कुदाउनु।
झऱ्यो भनेपछि त बेसी होला नि, गोल लाग्नु नि।
लाग्नु नि भन्दा।
दाइले भोइस ओभर गर्नुहुन्छ होला नि त
कहाँ भन्छ हौ?
होइन?
एमपेको साटो भन्छ, फेरि उयो उयो कहाँ छ
7 नम्बरले छेक्यो
मोबाइलमा हेर्नु कि त्यहाँ हेर्नु यार गेम पनि केटा हो।
पानी खान्छ नि। अँ त्यो त नि फेरि
अहिले? उयो सुवर्ण जाऊ अरे कोचले भन्छ खेल्नु।
क
एमबी अफसाइड पनि झरिरहेको
सुवर्ण छिर्पछि त टाइमै होइन?
खोइ
त गोल छिर्न हौ छिर्यो।
अब गोलै छैन। ए हौ
सुवर्ण छिर्छ 6 बजीसम्मको टाइम होइन?
दाजुको इच्छा किताब भएको हेरेन।
गोल जस 9 रन राख्छ
मात्रै फुटबल यस्तो खतरा छ नि।
त्यही हो। अघि हामीले अनि त्यो हेर नि यहाँ आएर त्यस्तो गर्छ उता नि त्यो
हामीले नदेखे जस्तो नगर, मैले त्यही नोटिस गरेर हिँडेको नि फेरि। कतिचोटि झार झार मैले।
माथि लाग्ने फुटबल हान्नुहुन्छ।
तल शाह मैले अहिले फेरि एक्लै हुनु ल। देऊ न लिङ्कन नानी, लिङ्कन त देऊ न।
जदाको रेफ्री खेलाडी सबै थोक। बिहे चाहिँ कहिले गर्ने? बिहेमा बोलाउनु पर्यो है।
भर्खर दाइको हुँदैछ, अब बहिनीको त झन् अलिकति पछि हो।
भर्खर 16 पुग्दैछौ नि त।
16।
ए तिमीहरू चाहिँ किन नआएको सेलेक्सनमा?
त्यहाँ हामीलाई यस्तो डाइरेक्ट बोलाएको छ क्या अहिले त सेलेक्सनमा होइन कि डाइरेक्ट।
अँ ए ठिकै छ त, त्यो त झन् राम्रै कुरा हो त, राम्रै हो। ल आजको हाम्रो फ्रेन्डली म्याच सकिसकेको छ यसरी। र अनि यहाँ गर्मीले ठ्याक्कै यस्तो तरिकाले बस। यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको फ्रेन्डली म्याच तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला भन्दै see you my next vlog.